भनेकै थिएँ मेरै भाइ बसम, अब तिम्रो बाल छैन माकसम। भनेकै थिएँ मेरै भाइ बसम।
तपाईँलाई युवतीहरूले माकसम तपाईँलाई माया गर्छु भन्ने चाहिँ कतिजना छन्?
थिए, अब धेरै थिए होइन। अब सबै अब बिहा गरेर जानु भइसक्यो, आफूसँग पढेको साथीहरू पनि अब दुईवटा बच्चाको आमा भइसक्नु भएको छ होइन।
के दर्शकले फेरि मन नपराउलान् भनेर खोल्न चाहनुभयो?
होइन त्यस्तो होइन नि, अब मैले भनिसकेँ नि। अब अहिले हाम्रो अब अग्रज दाईहरूको अब एउटाको अब 4-5वटा श्रीमतीहरू भाउजूहरू हुनुहुन्छ होइन। अब त्यो मन मिलेपछि होइन त्यस्तो दर्शकले रोक्न सक्ने रहन्छ, अब समाजले हरेक कुराहरूले रोक्न सक्ने होइन। भनेकै हो मेरै भाइ बसम, अब तिम्रो बाल छैन माकसम। भनेकै हो मेरै भाइ बसम, अब तिम्रो बाल छैन माकसम। रूपै रहेछ मोहनी लाउने, छुटेपछि झन् धेरै याद आउने। यस्तो हो, अब पुरै गीत सुने हुँदैन होइन।
हजुर,
अब मैले त्यो पुरै गीत चाहिँ सुन्दाखेरि चाहिँ अब ट्याटु देखाइदिन्छु भन्नुभयो होइन। अब त्यो चुप
जो गीत गाइरहनु भएको छ नि उहाँले चाहिँ ट्याटो देखाइदिन्छु भन्नुभयो, तर त्यो गीतलाई चाहिँ अहिले नकारात्मक तरिकाले गइरहेको छ।
ट्याटु देखाइदिन्छु भन्नुभयो। मेरो पनि थियो अस्ति एउटा गीत, मनमा रहर बढेर जात्रै भयो, नरिसाउने एकै ताल मात्रै हो भने। तर त्यो स्पर्श चाहिँ के थियो भने यसो छुन्छु नि, राम्रो मान्छेलाई जिस्क्याउँछु नि भनेको हो। तर नराम्रो सोचले अब त्यो मेरो शब्द सिर्जनालाई चाहिँ अब उल्टो लिनुभयो क्या। एकदमै फ्याक्ट मनपर्ने भनेको मसँग रचना।
के बुझेका छन् भने विष्णु माझीको गीत लोकप्रिय बनाउनको लागि चाहिँ यो चाहिँ केही साथीहरूले चाहिँ यस्तो खालको चाहिँ बनाएर चाहिँ यो गीत भाइरल बनाउने उद्देश्य बनाएका हुन् भनेको छ र तपाईँको गीत पनि अहिले लगभग लगभग माथि नै चढेको छ।
हजुर। कि त लगाउँ है गनगन सँगसँगै पासो, हुने छैन दुवैलाई गुनासो। आकाशैमा ओइ गनगन चिल घुम्यो फनन, मेरो माया कति छ भन न, तिमलाई मेरो माया कति छ भन न।
दर्शकबिन, आज सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ। आज हाम्रो माझ हुनुहुन्छ एकदमै लोकप्रिय गायक, मान्छे पनि एकदमै ह्यान्डसम। तपाईँहरूले देखिसक्नु भएको छ हाम्रो फ्रेममा, हाम्रो हाइलाइटमा को हुनुहुन्छ भन्ने कुरो, लोक गायक दिनेश श्रेष्ठ। मैले परिचय दिनुभन्दा उहाँले नै उहाँकै मुखबाट तपाईँले पाउनुहुन्छ उहाँ कुन गीतबाट चिर परिचित हुनुहुन्छ यहाँहरूले थाहा पाइसक्नु भएको छ। हे गनगन थानकोटको डाँडो कटाइदेऊ, त्यसपछि मेटासिक एक भाँडो गीत देऊ, त्यो गीतबाट चाहिँ उहाँलाई दर्शकले चिन्नु भएको। दिनेशजी यहाँलाई स्वागत छ।
हस् नमस्ते।
अलि अलि जोसका साथ तपाईँहरू जस्तो युवा होइन, एकदमै युवा आवाज बुलन्द गर्नको लागि पनि हामी सम्पूर्ण मिडिया यहाँसम्म आइपुगेका छौँ।
हजुर हजुर हजुर।
के छ दिनेशजी, अहिलेको दिनचर्या कसरी बित्दैछ तपाईँ?
अब एकपछि अर्को गीत सङ्गीतमै अब व्यस्त छौँ होइन। यति बेला अब अरू अब साइड जब पनि छ, कोरोनाले गर्दाखेरि हल्का अब समस्या छ, भर्खर भर्खर खुल्न थालेको छ होइन लगातार।
अलि ठुलो स्वरले भनिदिनुहोस् न, दर्शकले चाहिँ तपाईँबाट अपेक्षा गरेका छन्, अब दिनेशबाट के आउँछ त?
हजुर अहिले अब त्यही हो, एक पछि अर्को अब काँठेदेखि पश्चिमी होइन गीत सङ्गीतहरू नै आउँछ मबाट।
हजुर सुनाइदिनुहोस्। फर्स्टमा तपाईँलाई दर्शकहरूले चाहिँ कति यिनीहरू गफ गाफ मात्रै बढी गर्छन्, दिनेशजीको मुखबाट गीतै सुन्न चाहन्छन्।
हजुर
तपाईँको एकदमै चलेको गीत भनेको तपाईँलाई जुन गीतबाट चिनिएको छ नि, पहिलाको गीत यो गनगन भन्ने गीत, तपाईँको क्रिएसन, तपाईँ त्यसमा संलग्न हुनुहुन्छ, सुनाइदिनुहोस् न त्यो गीत।
हजुर। म टिम गनगन टिमको एउटा भाइ हो होइन। मेरो स्क्रिप्टमा छ, अरू कुनै ब्याकग्राउन्ड हेल्पमा छ होइन। अब यसमा पनि म गाउन सक्छु होइन, आदरणीय दाईहरूलाई सम्झेर, सङ्गम थापा लगायत सानो केसी लगायत सबै दाईहरूलाई होइन। कि त लगाउँ है गनगन सँगसँगै पासो, हुने छैन दुवैलाई गुनासो। कि त लगाउँ है गनगन सँगसँगै पासो, हुने छैन दुवैलाई गुनासो। आकाशैमा ओइ गनगन चिल घुम्यो फनन, मेरो माया कति छ भन न, तिमलाई मेरो माया कति छ भन न।
दर्शकहरू कति माया छ भन्नुभएको छ उहाँले। ल तपाईँहरूले विचार गर्ने कुरा हो, दिनेशजीप्रति कति माया छ त? लाई हेरिरहनु भएको छ भने दर्शकहरूले, विशेष गरी महिला दर्शकहरूले कति माया लाग्छ त दिनेशको? दिनेशजी, अहिले जुन यस्ता गीतहरू तपाईँहरू युवा पिँढीले गाइरहनु भएको छ होइन, तपाईँ एकदमै युवा हुनुहुन्छ हो, ह्यान्डसम पनि हुनुहुन्छ है।
हजुर। हजुर, एकदम ठिकै
यो ह्यान्डसम देखिनुको कारण र राज चाहिँ के हो?
छैन। अब यो अब भगवान्ले दिएको होइन, जे छ त्यसमै खुसी। अब ह्यान्डसम त अब मभन्दा ह्यान्डसम कति कति हुनुहुन्छ नि, त्यही भएर।
अब तपाईँहरू जस्तो युवाले यस्तो गीत गाउनुहुन्छ, कला र संस्कृति जोगाउन कि आफू चर्चित बन्न?
हजुर, एकदम। अब कला र संस्कृति जोगाउनलाई हो, त्यो पनि सभ्य तरिकाले होइन। चर्चितै बन्नको लागि, भाइरलै बन्नको लागि त विभिन्न नकारात्मक ढङ्गहरू पनि थिए होइन। अब हामीले जति सक्छ आफ्नो क्षेत्रको अब भनौँ न आफ्नो भेगीय गीत सङ्गीत एउटा देशको सबै अब यही लोक प्याटर्नबाट हामी हिँडिरहेछौँ।
जुन किसिमको अहिले लोक सङ्गीतलाई तपाईँहरू जस्तो युवाले माया गरिरहनु भएको छ, अहिले लोक सङ्गीतको ट्रेन्ड पनि बढेको छ होइन।
हजुर हजुर हजुर
जुन किसिमको अहिले तपाईँलाई जुन विष्णु माझीको चर्चा चलिरहेको छ होइन, विष्णु माझीलाई जुन अब आजभन्दा अगाडि जति पनि गीत गाउँदाखेरि विष्णु माझीलाई बन्धक बनाइयो भन्ने कुरा आएको थिएन होइन।
हजुर हजुर
अब जब यो चरी जेलाइमा भन्ने गीत जुन आयो नि, दर्शकले के बुझेका छन् भने विष्णु माझीको गीत लोकप्रिय बनाउनको लागि चाहिँ यो चाहिँ केही साथीहरूले चाहिँ यस्तो खालको चाहिँ बनाएर चाहिँ यो गीत भाइरल बनाउने उद्देश्य बनाएका हुन् भनेको छ र तपाईँको गीत पनि अहिले लगभग लगभग माथि नै चढेको छ, जसको पनि मुखमा झुन्डिएको छ।
हजुर।
यसको विषयमा तपाईँ के भन्नुहुन्छ?
अब सबभन्दा पहिला त दिललाई सम्झेर एकदम सम्मान होइन, देख भेट नभए पनि म जस्तो करोडौँ युवाहरूले उहाँलाई देख्न चाहनु भएको छ। अब विष्णु माझी अब यो गीत भाइरल बनाउनको लागि, लोकप्रिय बनाउनको लागि भन्नु नि मिल्दैन। उहाँ त अगाडिदेखि अब हामी भन्दा पहिलादेखि धेरै लोकप्रिय त अलरेडी हुनुहुन्थ्यो होइन।
अनि ठ्याक्कै भनिदिनुहोस् न, बनाउनु मिल्दैन होइन कि भनिसकेका छन्, ठ्याक्कै भनिदिनुहोस् न दर्शकमा।
यति बेला अब एउटा अब त्यो विवादित ढङ्गले पनि गीत सङ्गीत धेरै त्यसरी हिट गराएका छन् होइन। एक त गीत आफैमा राम्रो थियो, तर जुन आरोपहरू आइरहेछ, मलाई समस्यामा छौ, म यो नजरबन्दमा छु भनेर यो कुराहरू कसले देखाएको छ, कसले ल्याइरहेछ बाहिर होइन। अब यो मिडियालाई मात्रै दोष दिन नै भएन। मैले पहिला पनि भनिसकेको छु अरू मिडियाहरूमा, उहाँ अवश्य पनि आफ्नो घरमा सेलिब्रिटीको तरिकाले बसेर होइन आनन्दले खाइरहनु भएको छ। नयाँ नयाँ प्लानिङ गरेर एउटा गीत गाएको 2 लाख लिनुहुन्छ होइन। यो त सबै अब फेक कुराहरू हो। अब आफू पपुलर बन्नको लागि होइन।
तपाईँले फेक भन्दै गर्दाखेरि जुन 2 लाख रुपियाँ उहाँको रेट भयो भनेको छ नि, अब तपाईँले चाहिँ फेक कुन आधारमा भन्नुहुन्छ?
हजुर हजुर। यो जुन नजरबन्दमा हुनुहुन्छ भन्ने कुरा चाहिँ एकदम फेक भन्छु म।
त्यही त जुन किसिमले नजरबन्दमा भनिएको छ होइन, उहाँ आफू चिरपरिचित भइसक्नु भएको छ, उहाँ एकदम चर्चित गायिका हो पहिल्यैदेखि।
हजुर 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 हजुर
विष्णु माझी भनेपछि हाम्रो 3 करोड दर्शकले चिन्नु पनि हुन्छ र मन पनि पराउनुहुन्छ होइन त।
एकदम एकदम।
उहाँको विषयमा अहिले यो लास्ट समयमा आएर यो अहिलेका युवा पिँढीहरूको नजरमा चाहिँ बन्धक बनाइयो भन्दाखेरि यसलाई तपाईँले चाहिँ कुन दृष्टिकोणले हेर्नु भएको छ?
मैले चाहिँ यो सबै मैले भनिहालेँ बन्धक अब आजको अब यति बेलाको समयमा होइन विभिन्न मिडिया अहिले कति हो कति हो, प्रशासन होइन, हरेक कुराहरू छन्। उहाँलाई मान्छेलाई कैद गरेर राख्न सक्ने यो सम्भावनै छैन। उहाँको श्रीमान पनि एउटा कानुनी एउटा दायराभित्र हुनुहुन्छ, एउटा समाजमा हुनुहुन्छ। उहाँले होइन कसरी कैद गरेर राख्न सक्नुहुन्छ र? सकिँदैन नि मान्छेलाई होइन। यो सबै अब प्लानिङ हो होइन। आफ्नो अब गीतहरू हिट बनाउन होला, आफ्नो अब पर्सनालिटी बढाउन होला होइन, उहाँको रेट बढाउन होला नि केही न केही। अब बाहिर जता पनि प्ले भएर जोसँग टच भएपछि वेट लेस हुन्छ भनेर होला सायद होइन। कसैले पनि अहिलेको परिस्थितिमा हिजो त सकेनन् होइन, प्रशासन कम थिए, मिडिया कम थिए त सकेनन्। आजको बेलामा कहाँ सम्भवै छैन नि।
तपाईँ दिनेश श्रेष्ठलाई जुन लोक सर्जक भनेर जुन आजभन्दा अगाडि दर्शकले कमैले चिन्थे, तपाईँ यति गीत गाउनु भएको, यति थुप्रै गीतहरू तपाईँको होइन, तैपनि तपाईँ किन पछाडि हुनुभयो?
हजुर हजुर हो हजुर। अब यस्तो हो, पछाडि भनेर अहिले कस्तो छ भने विशेष गरी मेरो ब्याक सपोर्टमा त्यति धेरै मिडियाकर्मी साथीहरू नि हुनुहुन्न थियो होइन। मेरो अब चिनजान थिएन, लिङ्क त हो नि हरेक कुराहरू। अब मभन्दा एउटा गीत के अरे हिट नभएकोहरू उहाँ अमेरिकामा, अस्ट्रेलियामा, जापानमा स्टेज चढिनु भएको छ। सबभन्दा ठुलो कुरो लिङ्क चाहियो, सायद मसँग त्यो थिएन होला होइन। त्यही भनौँ न अहिलेलाई।
अब फेरि दर्शकमा चाहिँ हामी धेरै गफगाफ गर्नुभन्दा पनि अब तपाईँको माकसम भन्ने गीत एकदमै लोकप्रिय गीत, दर्शकले रुचाइएको गीत, यो गीत सुनाइदिनुहोस् न।
हजुर ओके। भनेकै हो मेरै भइबसम, अब तिम्रो बाल छैन माकसम। भनेकै हो मेरै भइबसम, अब तिम्रो बाल छैन माकसम। रूपै रहेछ मोहनी लाउनी, छुटेपछि झन् धेरै याद आउने, हो छुटेपछि झन् धेरै याद आउने। हस्, thank you.
कतिको माया गर्नु भएको छ अहिलेसम्म? तपाईँले लभ गर्नु भएको छ कि छैन?
लभ त अब सबैलाई गरिन्छ, अब माया हो लभ भनेको होइन, त्यस्तो नराम्रो होइन। लभ त अब सबैलाई गरिन्छ, दिदी बहिनी साथी सबैलाई।
ठ्याक्कै भनिदिनुहोस् न, तपाईँले चाहिँ माया गर्ने मान्छे छ कि छैन?
हामी लभै लभको समाजमा हुर्किएका छौँ। माया गर्ने मान्छे छ होइन, थिए होलान्, ठिकै छ।
के दर्शकले फेरि मन नपराउलान् भनेर खोल्न जानुभयो?
होइन त्यस्तो होइन नि, अब मैले भनिसकेँ नि। अब अहिले हाम्रो अब अग्रज दाईहरूको अब एउटाको अब 4-5वटा श्रीमतीहरू भाउजूहरू हुनुहुन्छ होइन। अब त्यो मन मिलेपछि होइन त्यस्तो दर्शकले रोक्न सक्ने रहन्छ, समाजले हरेक कुराहरूले रोक्न सक्ने होइन।
तपाईँ पनि कतै 4-5 वटा ल्याउने सोचमा हुनुहुन्छ क्या?
त्यो एउटा त अब भाग्यको कुरा हो होइन, अर्को अब त्यो मान्छे कुन ढङ्गमा हिँडेको छ। म अलरेडी अब काम गरेर परिश्रम गरेर कमाउन लागेको छु होइन, आफ्नो फ्यामिली डेभलप गर्न लागेको छु भनेपछि अब त्यो अटोमेटिक बाटोमा कोही अब म देख्ने बित्तिकै तपाईँसँग आउँछु त कसैले भन्दैन। त्यही पेसामा हिँड्यो भने 4-5 वटा होइन 8-10 वटा पनि हुनसक्छ।
अहिलेसम्म तपाईँलाई युवतीहरूले माकसम तपाईँलाई माया गर्छु भन्ने चाहिँ कतिजना छन्?
थिए अब धेरै थिए होइन, अब सबै अब बिहा गरेर जानु भइसक्यो, आफूसँग पढेको साथीहरू पनि अब दुईवटा बच्चाको आमा भइसक्नु भएको छ होइन। त्यति बेला अब दिनेश श्रेष्ठ मलाई लाग्छ यो पब्लिक रिलेसनमा म आउन पाएदेखि जतिले मलाई हिजोको दिनमा चिठीको पालादेखिबाट होइन स्कुल लेभलदेखिबाट मन परेका मान्छेहरू थिए, कसैले बाल त दिएनन्, उहाँहरूलाई पनि अलिकति सम्झना होस् मेरो गीतबाट।
यो तपाईँलाई जुन छ नि कति आउँछ प्रपोजहरू अहिले?
अब अहिले यस्तो हुन्छ
फ्यानहरूले तपाईँलाई चाहिँ एकदम हट गरेर माया गर्ने फ्यानले कतिको प्रपोज राख्छन्?
होइन, उहाँहरूले पनि राख्नुहुन्छ होइन, तर अब मैले विशेष गरी अहिले यो अनलाइनतिर धेरै भयो मैले टाइम दिएको छैन। अब मेरो ब्याकग्राउन्ड थाहा नभइकन, फ्यामिली ब्याकग्राउन्ड थाहा नभइकन मन पराउनु केटी मान्छेहरूले स्वाभाविक हो, त्यसलाई डिप तरिकाले मैले रिसिभ पनि गर्न मिलेन र मैले पनि कसैलाई गर्दिनँ।
तपाईँले चाहिँ मन पराएका ठ्याक्कै तपाईँलाई नेपाली लोक सङ्गीतमा मनपर्ने गायकको नाम भनिदिनुहोस् न, एकदमै डिपली मनपर्ने।
हजुर हजुर। अब धेरै हुनुहुन्छ त्यसरी भन्नुपर्दा मैले अहिले पनि भनिसकेँ, अब एकजना दाइलाई रेस्पेक्ट गरेर भन्दा अर्को रिसाउनुहुन्छ होइन। प्रायः सबै मनपर्छ मलाई, सबै राम्रो लाग्छ एकदम, छैन त्यस्तो स्पेसली।
तपाईँलाई सबै मनपर्छ होइन, एउटा त होला नि। तपाईँलाई जुन मैले अब गायिकातर्फ जान चाहन्छु, गायिका एकदमै मनपर्ने, तपाईँलाई सपोर्ट गर्ने, तपाईँको मनभित्र भएको गायिकाको नाम भनिदिनुहोस् न।
हजुर हजुर। यति बेला अब सबै मेरो बहिनी हुनुहुन्छ शारदा रसाइली, प्रतिमा दिदी होइन, सुशीला लामा लगायत पार्वती कार्की, गीता देवी लगायत अब सबै छ। यति बेला चाहिँ अलिकति मेरो एकदमै फ्याक्ट मनपर्ने भनेको मसँग रचना बहिनी हुनुहुन्छ, रचना बहिनीसँग मैले काम गर्नु पाएको छैन। अनि अब प्रीति दिदी लगायत जो जोसँग मैले काम गरेँ, जो जोसँग गर्नु बाँकी छ होइन, तीमध्ये पनि अहिले अब अलिकति मन परेको छ मलाई, अब उहाँसँग काम गर्ने मेरो इच्छा पनि छ।
अहिले जुन लोक सङ्गीतमा जसरी डेभलप भइराखेको छ त्यत्तिकै विकृति पनि छ होइन?
हजुर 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 हजुर।
अब ओइ हेर्ने हो देखाइदिन्छु, यो गीतलाई तपाईँ कुन रूपमा लिनुहुन्छ?
यो यस्तो हो, अब पुरै गीत सुने हुँदैन होइन।
हजुर,
अब मैले त्यो पुरै गीत चाहिँ सुन्दाखेरि चाहिँ अब ट्याटु देखाइदिन्छु भन्नुभयो होइन, अब त्यो चुप
जुन जो गीत गाइरहनु भएको छ नि उहाँले चाहिँ ट्याटो देखाइदिन्छु भन्नुभयो, तर त्यो गीतलाई चाहिँ अहिले नकारात्मक तरिकाले गइरहेको छ।
ट्याटु देखाइदिन्छु भन्नुभयो। मेरो पनि थियो अस्ति एउटा गीत, मनमा रहर बढेर जात्रै भयो, नरिसाउने एकै ताल मात्रै हो भने, तर त्यो स्पर्श चाहिँ के थियो भने यसो छुन्छु नि, राम्रो मान्छेलाई जिस्क्याउँछु नि भनेको हो, तर नराम्रो सोचले अब त्यो मेरो शब्द सिर्जनालाई चाहिँ अब उल्टो लिनुभयो क्या। त्यो त अब अहिले टिकटकमा सानो सानो त्यो कन्टेन्ट जान्छ, त्योबाट भएर त्यस्तो भयो।
अब तपाईँले यो जुन गीत छ नि सानो टुक्रा सुनाइदिनु।
ए यो मेरो साथी चिज गुरुङको भोकलमा छ मेरो शब्द सङ्गीत, म पनि रिले हो होइन। मनमा रहर बढेर जात्रै भो, नरिसाउन एकै ताल मात्रै हो। मनमा रहर बढेर जात्रै भो, नरिसाउन एकै ताल मात्रै हो। फुलको माला सुनाइको गजुरलाई, छड्के सलाम छ रानी हजुरलाई। हस्, thank you.
अब जाँदा जाँदै अन्तिममा मैले तपाईँलाई सोध्दै हुन्थ्यो
हजुर हजुर।
केही छन्?
अब मलाई सबैलाई अब एउटा के छ भने यो मिडियाकर्मी हुनुहुन्छ, कलाकार छौँ, हाम्रो भनेको प्रपर्टी भनेको दर्शक श्रोता हुन् होइन।
मेरो एउटा दिनेश श्रेष्ठ अफिसियली च्यानल भर्खरै खडा गरेको छु। पहिलाको मेरो ह्याक गरेँ, कति साथीहरूले मलाई मिसयुज गरे, लुटे होइन, ठिक छ, तैपनि म ह्याप्पी छु होइन। आउने दिनमा त्यस्तै च्यानल खडा गरेर मैले 16 लाख पुगेको मेरो गीत फालिदिएँ होइन। अब दिनेश श्रेष्ठको गीत कहाँ आउँछ भनेर कोही नागबेलीमा हेर्नु भएको छ, कोही मिलियन फिल्म्समा, कोही अब म्युजिक नेपालमा, तर कहाँ गयो भन्ने पनि छन्। यति बेला म आफ्नो च्यानलमा छु, दिनेश श्रेष्ठ अफिसियली टाइप गरेपछि आउँछ। मेरो आउने गीतहरू पनि अगाडि जस्तै दमदार हुनेछन् होइन। त्यही भएर मलाई सपोर्ट गरिदिनु होला सबैले, त्यही हो।
हस् त, समय र संवादको लागि यहाँले धेरै धेरै धन्यवाद।
हस्, सबैजनालाई मुष्ट है।